नेपालगन्जमा दोस्रो पटक वेष्टर्न ट्राभल मार्ट गर्ने तयारी भएको छ। पश्चिम नेपालका पर्यटन गतिविधि तथा गन्तव्यको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार तथा प्रवर्धन गर्ने उद्देश्यले आगामी माघ दोस्रो साता उक्त मार्ट आयोजना गर्न लागि हो। गत वर्ष पनि नेपालगन्जमा वेष्टर्न ट्राभल मार्ट आयोजना गरिएको थियो। नेपाल पर्यटन बोर्ड र नाट्रा बाँके च्याप्टरको संयुक्त आयोजना तथा नेपालगञ्ज उपमहानगरपालिका पर्यटन प्रवर्धन मञ्च Banke, Hotel Association of Nepal, Hotel व्यवसायी संघ लगायतका संघ संस्थाको सहकार्यमा आगामी माघ 15 देखि 17 गतेसम्म ट्राभल मार्ट गर्न लागेको सोमबार पत्रकार सम्मेलन गरेर जानकारी दिएको हो। पत्रकार सम्मेलनमा वेष्टर्न ट्राभल मार्टका संयोजक श्रीराम सिगदेलले पश्चिम नेपालको पर्यटकीय क्षेत्रको प्रचार गर्नको लागि ट्राभल मार्ट गर्न लागि प्रस्ट्याउनु भएको छ। नेपाल पर्यटन बोर्डका सीईओ डाक्टर धनञ्जय रेग्मीले विदेशी पर्यटन व्यवसायीलाई नेपालमा बोलाएर यहाँका पर्यटकीय गन्तव्यमा पुर्याई प्रत्यक्ष अनुभूति गराएर स्वदेशमा बढीभन्दा बढी पर्यटक भित्राउने उद्देश्यले ट्राभल मार्ट आयोजना गर्दै आएको बताउनु भएको छ। वेष्टर्न ट्राभल मार्टमा Travel Agents Association of India टाईबाट कार्यकारी निकाय समेत 75 जना, छिमेकी सीमावर्ती सहरबाट 40 जना र आन्तरिक पर्यटन व्यवसाय गरी करिब 300 जना ट्राभल टुर अपरेटर, ब्लगर, सामाजिक सञ्जाल प्रभावकारीको सहभागिता रहने भएको छ। मार्टमा काठमाडौँ लगायत 7वटै प्रदेशका पर्यटन व्यवसायीहरू भेला भई स्थानीय संस्कृति, टुर प्याकेज र लुम्बिनी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भेगमा पर्यटक आकर्षण गर्ने योजना रहेको आयोजकले जनाएको छ।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भेगमा पर्यटन आकर्षण गर्ने मुख्य उद्देश्य साथ यो मार्ट सञ्चालन गर्न लागि छ। सहभागी भारतीय टुर अपरेटरहरू नेपालका पर्यटन व्यवसायी सहभागी गराई कैलाश मानसरोवर दूरदर्शनका लागि प्रयासरत छौँ। क्यानको सहमति हुनासाथ यसले सार्थकता पाउनेमा विश्वस्त छौँ। कर्णाली नदीमा ऱ्याफ्टिङ, बाँके र बर्दियाको अवलोकन गराउनको साथै नेपालगञ्जका होटल तथा क्यासिनोहरूको भ्रमण गराई प्रत्यक्ष अनुभव प्रदान गरिन कार्यक्रम तय गरिएको छ। पश्चिम नेपाल क्षेत्रको पर्यटन प्रवर्धन गरी भारतीय बजारमा बजारीकरण गर्न भारतीय सीमावर्ती सहरमा करिब 30 जना टुर अपरेटरहरू बायरको रूपमा मार्टमा सहभागी हुँदैछन्। यस मार्टमा स्टल प्रदर्शनी गर्ने टुर अपरेटर, होटल व्यवसायी तथा पर्यटन सेवा प्रदायक संस्थाहरू भारतबाट सहभागी हुने हुँदा अपरेटरहरूबीच यस क्षेत्रमा टुर प्याकेजका बिक्री गर्ने विषयमा व्यावसायिक अन्तर्क्रिया हुने नै छ। साथै आन्तरिक पर्यटन प्रवर्धनका लागि सातै प्रदेशका पर्यटन व्यवसायीहरू बीच टुर प्याकेजको आदान प्रदान समेत हुनेछ। मार्टको आयोजनाले यस क्षेत्रका पर्यटकीय गतिविधि तथा गतिविधिहरूको प्रचार प्रसार हुन गई कैलाश मानसरोवर दूरदर्शन समेतका लागि माउन्टेन फ्लाइटको नेपालगञ्जबाट सुरुवात गराई पर्यटन आगमन सङ्ख्या बढ्न जाने अपेक्षा हामीले गरेका छौँ। मार्टको भव्य सञ्चालनका लागि पर्यटनमा चासो राख्ने यस क्षेत्रका सम्पूर्ण व्यवसायी, सरकारवाला, अन्य महानुभाव लगायत सञ्चार क्षेत्रमा सक्रिय सहभागिताको अपेक्षा हामीले गरेका छौँ। हामीलाई विश्वास छ तपाईँ पत्रकारहरूको पूर्ववत सहभागिता र सहयोगमा वेष्टर्न ट्राभल मार्ट।
गत वर्षदेखि हामी विभिन्न देशमा गएर नेपालको प्रचार गर्छौँ, तर त्यहाँ जाँदाखेरि भन्दा हामीले विभिन्न देशबाट अब स्पेसली पर्यटन व्यवसायीलाई नेपालमा बोलाएर नेपालका व्यवसायीहरूसँग चिनजान गराएर नेपालको प्रडक्टहरूलाई देखाएर प्रचार गर्न सक्यौँ भने बढी प्रभावकारी हुनसक्छ भन्ने उद्देश्यले हामीले विभिन्न प्रदेशमा मार्टहरू आयोजना गर्ने गरेका छौँ। र लास्ट इयर जुन हामीले आयोजना गऱ्यौँ त्यसबाट केही कुराहरू लास्ट इयर पनि हामीले 60-70 जना भारतीय पर्यटन व्यवसायीलाई र मिडिया का साथीहरूलाई ल्याएर यहाँ प्रचार गरेका थियौँ वेस्टर्न ट्राभल मार्ट भनेर, र फार वेस्टर्न पनि गऱ्यौँ र इस्टर्न ट्राभल मार्ट पनि गऱ्यौँ। र त्यसको केही हदसम्म एउटा पोजिटिभ कोरोनाको बिचमा पनि त्यसले चाहिँ एउटा पोजिटिभ एउटा तपाईँको उत्साह लिएर आएको थियो। र धेरै साथीहरूले यहाँबाट दिएको फिडब्याक अनुसारले त्यो मार्टले गर्दा यहाँका पर्यटन व्यवसायी मात्रै उत्साहित भएनन् कि धेरै भारतीय पर्यटन व्यवसायीहरूलाई सजिलै नेपाल जान सकिन्छ र धेरै खालका नयाँ प्रडक्टहरू त्यहाँ छन्। जस्तो अब यहाँ मेयर साहबले नै अब क्यासिनो सिटीको रूपमा यसलाई चाहिँ आफैले उद्घोषण गर्नुभएको थियो योभन्दा पहिला मेयर साहबले, र त्यो कुराले गर्दा पनि इन्डियाको एउटा नर्थ इन्डियाको भाग जुन चाहिँ हिजो गोवातिर जाने गर्थ्यो उनीहरूलाई यो एउटा राम्रो डेस्टिनेसनको रूपमा हुनसक्छ भन्ने र अन्य ठाउँमा जाँदा एउटा मात्रै प्रडक्ट हुन्थ्यो भने यहाँ क्यासिनो एउटा प्रडक्ट भयो, नेसनल पार्क दोस्रो प्रडक्ट भयो, ऱ्याफ्टिङ तेस्रो प्रडक्ट भयो। त्यो लगायतको एउटा हिल स्टेसनको कन्सेप्टले पनि अलिकति इन्डियाभन्दा समरमा आएछ भने जे भए पनि हाम्रो यहाँको तापक्रम कम्पेरिटिभली तल हुने अथवा अलि माथि लिएर तपाईँको सुर्खेतसम्म पुर्याउन सकियो भने त्यसले पनि राम्रो एउटा सन्देश दिनु हुनाले यो एउटा यसको छुट्टै एउटा महत्त्व छ नेपालको यो क्षेत्रको भन्ने चाहिँ हामीले इस्ट्याब्लिस गर्न सकेका थियौँ। तर लास्ट इयर साथीहरूको एउटा गुनासो के आयो भने यसले सबै इन्डियाका सबै ठाउँबाट भने जस्तो टुर अपरेटरले ल्याउन सकिएन कि भन्ने चाहिँ साथीहरूको भनाइलाई ध्यान राख्दै यो पटक हामीले इन्डियाको टाई भनेर इन्डियाको सबैभन्दा एउटा टुर अपरेटरको एउटा एसोसिएसन छ, उनीहरूको सबभन्दा ठुलो ग्रुपको मेन मेजर सबै स्टेटको इन्डियाको सबै स्टेटलाई कभर हुने गरी 75 जनालाई इन्भाइट गरेका छौँ। यो तेस्रो प्रयासमा मात्रै सम्भव भएको हो। योभन्दा पहिला पनि हामीले फेरि भन्दाखेरि सिङ्गापुरले क्रुजको सबै दिएर क्रुज चाहिँ एक प्रकारले क्रुजमा नै उनीहरूलाई चाहिँ इन्भाइट गरिदिएकोले उनीहरू सबै आफ्नो एनुअल मिटिङ र फेम ट्रिपलाई उता गए। दोस्रो हामीले फेरि ट्राई गर्दाखेरि उज्बेकिस्तानले लिएर जान सफल भयो र अहिले आएर मात्रै तेस्रो प्रयासमा चाहिँ टाईको सबै मेम्बरहरूले आफ्नो नेपाल र विशेष गरी नेपालमा भन्दाखेरि पनि मेरो पहिल्यैदेखि काठमाडौँ, पोखरा, चितवन, लुम्बिनीभन्दा बाहिरको कुनै ठाउँ देखाउन पाए हुन्थ्यो भन्ने थियो। त्यो हिसाबले मैले नेपालगञ्ज बर्दियालाई फोकस गर्दाखेरि यसो अझ बढी प्रभावकारी हुन्छ कि भन्ने हिसाबले यता यहाँको निमन्त्रणा गरेको थिएँ र उहाँहरूले सहस्र यसलाई स्वीकार्नु भएको छ र 28, 29, 30 चाहिँ हामीले यसलाई गर्दैछौँ। र यसलाई चाहिँ अब दुई हिसाबले हेर्नु पर्यो। वेस्टर्न ट्राभल मार्ट भनेर एउटा छुट्टै पनि हामीसँग काम गर्दै आएको भयो, त्यही वेस्टर्न ट्राभल मार्टको पार्टको रूपमा लिनुभयो भने हुन्छ। एउटा परिचयात्मक भ्रमण भारतका मेजर टुर अपरेटरलाई गराएको हिसाबले पनि लिए हुन्छ। तर यसको मूल उद्देश्य भनेको पर्यटनको प्रवर्धन हो र मुखले हामी गएर त्यहाँ प्रवर्धन गर्नुभन्दा उनीहरूलाई आएर अनुभव गराएर यो कुरा साँच्चै नै आफूले फिल गरेर गयो भने उनीहरूले राम्रो प्याकेज बनाएर नेपालको राम्रोसँग भनौँ न प्रचार गर्न सक्छन् भन्ने उद्देश्यले नै पहिला उहाँहरूलाई नेपाल हाम्रो सर्भिस कस्तो छ, हाम्रो प्रडक्ट कस्तो छ, हामीहरूले भनौँ न उनीहरूलाई त्यो अनुभव फिल गर्न दिएर त्यो नै उहाँहरूले बेच्न सकुन् भन्ने हिसाबले चाहिँ यो फेम ट्रिपको आयोजना गरिएको छ। र यो पटक हाम्रो चाहना सबै देशका सबै ठाउँबाट अन्य पर्यटन व्यवसायी साथीहरू पनि सबै प्रदेशबाट यहाँ आउन् र सबैले उनीहरूसँग चिनजान पनि गर्न पाउन् भन्ने उद्देश्यले लिएको छ। किनभने यो अहिले हामीले 75 जना भनेको इन्डियाको एउटा क्रिम टुर अपरेटरहरू हुन् र उनीहरूसँग चिनजान हुनु भनेको उनीहरू जुन स्टेटमा रिप्रेजेन्ट गरिरहेका छन् त्यो स्टेटमा भोलि हामी प्रचार प्रसारमा गर्न जाँदाखेरि एउटा चाहिँ टाइअप, एउटा फ्रेन्डसिप यहाँ डेभलप गर्न सकियो भने त्यसले त्यहाँका अन्य पर्यटन व्यवसायलाई नि बोलाएर अझ त्यहाँ चाहिँ हाम्रो भनौँ न अझ व्यापार विस्तार गर्न सकिने अवसरहरू त्यसले नि सिर्जना गर्ला भन्ने आशका साथ यो अहिलेको यो कार्यक्रम आयोजना गर्न लागि छ। र अहिले अब नयाँ कुरा हामीले यति मेहनत गर्दा गर्दै पनि एउटा दुःखको कुरो आजसम्म भारतीय पर्यटकहरू जुन बसबाट आइरहेका छन् अथवा जीपबाट आइरहेका छन् अथवा स्थलमार्गबाट जसलाई ल्याइएको छ उनीहरूको नेपालको इकोनोमीमा कन्ट्रिब्युसन के त भन्ने कुराहरू अझ पनि त्यति क्लियर छैन, कारण हामीसँग त्यो डाटाबेस छैन। तर एउटा सर्वेले, नेपाल पर्यटन बोर्डले गरेको एउटा सर्वेमा हाराहारी 14 लाख भारतीय पर्यटक नेपाल बस्छन् र उनीहरूले खर्च गर्ने 17,800 समथिङ छ र जुन भनेको आइसी हो, जुन इक्विभ्यालेन्ट टु $45-46 नाम छ, जुन युरोपियन अमेरिकनले जति खर्च गर्छ भारतीय पर्यटकले पनि नेपालमा आउँदा प्रतिदिन त्यति नै खर्च गर्छ भन्ने चाहिँ देखिएको छ अध्ययनले। त्यसैले तर त्यो एउटा सर्ट टाइम गरिएको अध्ययन हो। यो पटक हामीले गृह मन्त्रालयसँग समन्वय गरेर, किन अब हामी इन्डियन मार्केटमा बढी फोकस गरिरहेका छौँ भने हामीलाई लजिकली हामीले यो मार्केटमा किन फोकस गर्दैछौँ र नेपालको इकोनोमीमा यसको के कन्ट्रिब्युसन छ त्यसको क्लियर डाटा चाहिन्छ भनेर कतिजना भारतीय पर्यटक बसमा अथवा आफ्नो प्राइभेट गाडीमा 24 घन्टाभन्दा बढी बस्नलाई नेपाल आउँछन्, तिनको तथ्याङ्क अनिवार्य रूपमा राख्ने भनेर नेपालसँग जोडिएका कस्टम पोइन्ट हुन्, इमिग्रेसन पोइन्ट हुन्, त्यसमा 27वटा ठाउँमा राख्नुपर्ने देखिँदो रहेछ। त्यसमा चाहिँ गृह मन्त्रालयबाट पत्राचार गरेर गृह मन्त्रालयले पुलिस प्रशासनबाट पर्यटक प्रहरी भएको ठाउँमा पर्यटक प्रहरी अथवा नेपाल प्रहरी भएको ठाउँमा नेपाल प्रहरीबाट यसको चाहिँ तथ्याङ्क राख्ने व्यवस्थालाई कुरो अगाडि बढेको छ र नेक्स्ट इयरसम्म हामीसँग कतिजना पर्यटक नेपाल प्रवेश गरे भन्ने तथ्याङ्कहरू आउन सुरु हुन्छ। त्यो भयो भने अनि हामीले पर पर्सन कति खर्च हुन्छ त भन्ने कुरालाई हेऱ्यौँ भने त्यसको क्याटेगोरीहरू गरेर त्यसमा फेरि एउटा सर्वे आवश्यक होला। त्यो भयो भने नेपालको इकोनोमीमा इन्डियन टुरिस्टको रियल कन्ट्रिब्युसन के छ त्यो चाहिँ देखिन्छ। आज भारतबाट आउने 14 लाख भन्ने हाम्रो अनुमान हो, 14 लाख पर्यटक र उनीहरूले गरेको खर्च जुन आज जिडिपीमा देखिने भनेको एयरलाइन्सबाट आउने मात्रै पर्यटकको सङ्ख्यालाई हेरेर जिडिपीमा कन्ट्रिब्युसनको कुरा गरिन्छ, जुन 2.5456 को कुरा गरिन्छ भने 14 लाख यदि भारतको उसबाट आइरहेछन् भने आज नै कन्ट्रिब्युसन त डबलभन्दा बढी रहेछ नि त देखिने भन्ने छ। अब त्यसलाई अझ पनि राम्रोसँग अध्ययन गर्न सकियो भने नेपालको इकोनोमीमा 8 to 10% जिडिपीमा टुरिज्मको कन्ट्रिब्युसन छ भन्ने कुराहरू देखिन आउँछ जस्तो लाग्छ। त्यसको लागि पनि हामी काम गरिरहेका छौँ र पक्कै पनि जुन अहिले यो फेम ट्रिप दिन लागि छ अथवा यो मार्टको आयोजना गरिँदैछ, यसले चाहिँ यो पर्यटन व्यवसायमा एउटा नयाँ उत्साह होला र कोरोनापछि सबै देश आफ्नोतिर सबैलाई आकर्षित गर्न लागिरहेका छन्। त्यो बेलामा हामीले इन्डियन मार्केट बढी फोकस गर्न सक्दाखेरि मेरो बुझाइ के हो भने पक्कै पनि हामीले धेरैभन्दा धेरैलाई नेपाल आकर्षित गर्न सक्छौँ। युरोपमा कोरोनापछिको उसमा पनि अहिले एकातिर वारले गर्दाखेरि इन्डियनहरू जाने एउटा डेस्टिनेसन थियो, अलि गाह्रो भएको छ र अहिले फेरि बिचबिचमा एउटा दुईवटा कोरोनाको भेरिएन्टहरू कता देखिने के भन्ने अफवाहहरू फैलिँदाखेरि धेरै टाढा ट्राभल गर्न नखोज्दा नि नेपालमा जस्तोसुकै अवस्था नि नेपाल जानलाई उनीहरूले दुई मन गर्दैनन्, किनभने त्यसैले भनिन्छ होला हामीहरूको सांस्कृतिक हिसाबले हामी धेरै नजिक छौँ, भाषागत हिसाबले नजिक छौँ। त्यही भएर नि नेपाल जाँदाखेरि उनीहरूले आफ्नै घरभित्रै घुम्न हिँड्या जस्तो फिल गर्छन्। त्यही भएर मलाई लाग्छ this is the right time. त्यही भएर अहिले एकैचोटि भारतका सबै स्टेटमा यो मेसेज पुग्न सकोस् भनेर नै टाईका विशेष प्रतिनिधिहरूलाई सबै स्टेटबाट नेपालमा चाहिँ बोलाइएको छ।
बाँकेकै विकास गर्ने या यो क्षेत्रको विकास गर्ने भन्ने बहसकै बीच यो वेस्टर्न ट्राभल मार्टलाई नेपालगञ्ज मार्ट नामाकरण गरौँ भनेर भनिएको पनि थियो। तर होइन, यो वेस्टर्न मार्ट गरौँ, यसलाई वेस्टर्न ट्राभल मार्ट गरौँ भनेर हामीले पटक पटक बहस गरिसकेपछि यो नामाकरण भएको हो। अहिले अलिकति शङ्करजीले यो फ्याम ट्रिप र वेस्टर्न ट्राभल मार्टलाई जोडेर कुरा गर्नुभएको थियो। अब वेस्टर्न ट्राभल मार्ट हामी पर्यटन व्यवसायहरूले बनाएको एउटा प्लेटफर्म हो। यो प्लेटफर्म हिजोका दिनमा हामीले सुरु गर्दाखेरि नेपाल टुरिज्म बोर्डको साझेदारीमा एउटा सेल्स मिसन भनौँ, व्यवसाय आदान प्रदान भनौँ, त्यो रूपमा लिएका थियौँ भने अब वेस्टर्न ट्राभल मार्टले वर्षभरि अरू इभेन्टहरू पनि गर्छ र यो यसलाई दोस्रो संस्करणको रूपमा बुझ्नुहोस्। दोस्रो संस्करण सुरु भयो। अहिले भारतबाट आउने टाईका मेम्बर, पत्रकार र अन्य पर्यटन व्यवसायीहरू र नेपालका पर्यटन व्यवसायीहरू, पर्यटनसँग सम्बद्ध अन्य निकायहरूलाई नेपालगन्जमा भेला गराएर यो क्षेत्रको हल्लाखल्ला गर्ने, पर्यटनका कुरा गर्ने यो थलो नै वेस्टर्न ट्राभल मार्ट हो। यो अर्को अध्यक्ष हुन्छ, यो बिस्तारै यो चलि नै रहन्छ र यो वेस्टर्न ट्राभल मार्टलाई नेपालगन्जमा स्थापित गरौँ र पर्यटन क्रीडा भनौँ यसैमा गर्न सकियोस् भन्ने हो। मैले अलिकति फेरि विधितिर गएँ। हामीले यो पटक हिजो मात्रै नेपालगञ्ज उपमहानगरपालिकाका मेयर साहबलाई हामीले एउटा अनुरोध गरेका छौँ, ल तपाईँ भन्नुहोस् न, बाँकेको विकास गर्ने कि नेपालगञ्जको? नेपालगञ्जको हो भने तपाईँ काफी हुन्छ। यदि बाँकेको विकास गर्ने हो भने यो ट्राभल मार्टमा तपाईँ बाँकेका सम्पूर्ण पालिका प्रमुखहरूलाई राखेर एउटा भेला गरिदिनुहोस्, हामी पनि अन्तर्क्रिया गर्छौँ र पर्सनली त हामी सबै मेयर साहबहरूलाई, अध्यक्षज्यूहरूलाई भनेका छौँ, तपाईँहरू जोड्नुहोस्, आउनुहोस्, सक्नुहुन्छ सहयोग गरेर जोडिनुहोस्, सक्नुहुन्न खाली हात पनि जोडिनुहोस्। धेरै कुराहरू आइसकेको छ। हिजो पनि हामी यसै विषयमा अनौपचारिक छलफल गरेका थियौँ। फेरि पनि हाम्रो आग्रह के हो भने पर्यटन आजभोलि भन्ने गरिन्छ, पर्यटन एक किसिमको हल्ला हो, जति हल्ला गर्न सक्यो त्यति पर्यटन भित्रिन्छ। हामी पर्यटन क्षेत्रबाट हामीले हल्ला गरेकै छौँ, साथसाथै पत्रकार मित्रहरूले पनि हल्ला गरिराख्नु भएको छ। अझ हल्ला गरिदिनुहोस्। नेपालगन्जमा भारतका टाइका पर्यटन मेम्बरहरू, पर्यटन व्यवसायीहरू आउँदै हुनुहुन्छ। उहाँहरूको यो यात्रा, यो सेल्स मिसन, यो फेम ट्रिप सफल रहोस्। हामीले अधिकतम गन्तव्यहरूमा उहाँहरूलाई लैजान सकियोस्, हाम्रा गन्तव्यहरू चिनाउन सकियोस्, बुझाउन सकियोस् र यो दौरान हामी नेपाली पर्यटन व्यवसायी र भारतीय पर्यटन व्यवसायीहरू बिचको भेटघाट मैत्रीपूर्ण रहोस्। उहाँहरू फर्केर गइसकेपछि हाम्रो नेपालको बारेमा सकारात्मक कुरा उहाँहरूले राखिदिनु भयो। थर्ड कन्ट्रीमा पठाउने पर्यटकहरूलाई नेपाल पठाउन सुरु गर्नुभयो भने अथवा हामीले उहाँहरूले प्रयत्न गरिदिनु भयो र धेरै थोरैबाट सुरु गरेर पछिल्ला दिनहरूमा थर्ड कन्ट्री जाने पर्यटकहरू नेपाल पठाउने वातावरण बनोस्। त्यसको लागि हामी पर्यटन व्यवसायी, सञ्चारकर्मी र सम्पूर्ण बाँकेवासी मात्रै भन्दैन, पश्चिम नेपालका सम्पूर्ण बासिन्दाले यसलाई एउटा पर्वको रूपमा लिएर गइदिनु भयो भने सफल हुन्छ। यसको मेसेज पनि राम्रो जान्छ र यहाँहरूको सहयोगले हामीले विभिन्न।